बाटोमा पुरै पहिरो गएको रहेछ, हेर्नु आमा नि त। त्यही भएर मलाई हिजो राति नाइटमा आउन डर लाग्यो पुरै। फेरि यहाँ पानी, ओइ झर्ना हो र।
यो चाहिँ होइन, यस्तो माथिबाट झर्ना आएको छ। हामी चाहिँ यहाँ बाटोमा रमाइलो पनि गर्दै हो है। झर्ना पनि यस्तो दामी छ, कस्तो मजाले झरेछ गाइस होइन। अब यहाँ खाजा खाजा मोमो र सुकुटी अनि फलफुल किन्न
यहाँ छ हाम्रो खाजा, मोमो, सुकुटी।
भाइरल सरिता दिदीको पसलबाट भन्नु है।
पर्यो। ल यहाँ भाइरल सरिता दिदीको पसल, यो ठाउँको नाम पनि भनिदिनु। यहाँ कस्तो राम्रो राम्रो दिदीहरू पो हुनुहुँदो रहेछ त। Hello guys, welcome. Hello guys, welcome to my YouTube channel. आज चाहिँ हामी काठमाडौँ जान लागेको, बुढी पनि रेडी हुँदैछ यहाँ। अब सामान झोला भइहाल्यो, झोला हामी रेडी भइसकेको छ। 1:30 भयो, 6 बजीतिर पुग्नु पर्ने छ। डेकोरेसन पनि गर्नु छ, प्लस भोलि काठमाडौँ यसो घुमेर पर्सि फर्किने भन्ने कुरा पनि भएको छ। ल जाने होइन त म्याम? ल हामीले चाहिँ तेल हालिसकेर अब यता यहाँ पत्ता, यहाँबाट तेल हालिदिनु, पत्तादेखि माथि यहाँ अम्लिसरमा तेल हालेर अब जाँदैछौँ। मौसम पनि चिसो चिसो छ, बिस्तारै जाने।
चोर जस्तो यहाँ चाहिँ यस्तो दामी छ नि, यस्तो राम्रो सिन छ भाइ भगवान्। पनि प्रब्लम भनेको चाहिँ के भन्नु, मलाई यस्तो पहाड देख्दा यस्तो ट्रिगर हुन्छ नि, टाउको दुख्छ, भमिट आउला जस्तो हुन्छ क्या। तर यस्तो दामी भ्यू छ, अलिअलि सिमसिमे पानी परि परिरहेको छ। And we are dancing. Guys, हामी चाहिँ काठमाडौँ हेटौँडा चोकमा आइपुग्यौँ। हेटौँडाबाटको भ्यू चाहिँ यस्तो छ। गाइस, आजको भ्लगमा चाहिँ पुरै मेरो बडबड मात्रै सुन्नुहुनेछ हजुरहरूले होइन, किनभने सरजी पुरै ड्राइभ गर्ने भइसक्छ नि त। अनि म चाहिँ नि यो पहाड देख्न चाहिँ सक्दिनँ, तर यस्तो मन परिरहेको छ नि मलाई, यति मन परिरहेको छ नि, यस्तो राम्रो मौसम छ। Look at the view, oh my God, कसम से यार, टाउको जति भइदिए यस्तो माइग्रेनले ट्रिगर नहुने भइदिए है, म पहाडमै आएर बस्थेँ कि, त्यति धेरै राम्रो लाग्छ मलाई यहाँको सिनहरू, खोला नाला। गाइस, यहाँ चाहिँ बाटोमा पुरै पहिरो गएको रहेछ, हेर्नु आमा नि त। त्यही भएर मलाई हिजो राति नाइटमा आउन डर लाग्यो, पुरै पहिरो गएर बिजोग भएको छ यार। यस्तो के भन्नु, नेपाल सरकारले कहिले हाम्रो देशलाई विकसित बनाउँछ र सबै कुरा राम्रो हुन्छ। हिजो राति म नाइटमै जाने प्लान थियो मेरो खासमा चाहिँ होइन, त्यही पहिरो देखेर मलाई यस्तै बाटो पुरै बिग्रेको देखेर जान डर लागेको। नाइटमा फेरि एक्लै पनि थिएँ नि त, अनि त्यही भएर आज चाहिँ बुढोले काम साम छोडेर हुन्छ नि त म तिमीलाई पुऱ्याइदिन्छु भन्नुभयो। I don't know मेरो आवाज तपाईँहरूसम्म आइपुगेको छ कि छैन, तर खतरा है बाटोमा यस्तो बाढी पहिरो गइरहेको छ नि पुरै चाहिँ। फेरि यहाँ पानी, ओइ झर्ना हो र। ल है खतरा छ है गाइस बाटो चाहिँ। आहा, यहाँ भिडियो बनाउँथेँ नि म, भोलि आउँदा बनाउनु पर्छ है। उयो कहाँको हो यार, कस्तो दामी के, कस्तो दामी सिन, ओ my God. तर यो बाटो चाहिँ धेरै काठमाडौँ जाने बाटो चाहिँ धेरै राम्रो लाग्छ क्या मलाई है। म प्रायः जाँदाखेरि त जहिले गाडीमा सुतेर जान्छु। म गएको 100% ठाउँमा चाहिँ मलाई 95% ठाउँको, 95 पनि होइन, 99% ठाउँको बाटो नै थाहा छैन।
हामी हिँडी होइन कहाँ आइपुग्यो भने हामी चाहिँ हेटौँडा कटेर पनि यस्तो दामी लोकेसनको झर्नामा हेर्नु न, वाउ क्या दामी छ झर्ना है। अब के नुहाउनु पनि हुन्थ्यो, यस्तो दामी छ झर्ना। ऊ उहाँ भिडियो टिकटक बनाउने रे, बाफ रे बाफ। ल वाउ क्या दामी।
बनाइरहेको छु भिडियो। झर्ना निकालिदिनलाई पढ्नु ल, एउटा पढ्नु यता हेर्नु ल।
अब हात फैलाउनु न, म भन्छु के, हात फैलाउनु न, ए हात फिजाउ न भाइ।
यो चाहिँ होइन यस्तो माथिबाट झर्ना आएको छ, हामी चाहिँ यहाँ बाटोमा रमाइलो पनि गर्दै हो है, बिस्तारै जाने भनेर।
यस्तो यति धेरै यत्रो वर्षको एक्सपिरियन्समा यति राम्रो चिज कहिल्यै देखेको थिएन कि बाइक गड यति।
वाह वाह दामी छ हेर्नु न, झर्ना पनि यस्तो दामी छ, कस्तो मजाले झरेछ गाइज होइन। यस्तो नुहाउन पाए त क्या दामी हुन्छ। त्यहाँबाट बगेर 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 तल चाहिँ हामी चाहिँ त्यहाँ छौँ। अब बिस्तारै जाउँ, ढिलो हुन्छ।
हामी चाहिँ अब खाजा खाने ठाउँमा आइपुग्यौँ भीमफेदीमा। के खाजा खाने हो? के खाजा खाने? मोमो खाने?
मोमो सुकुटी।
ल कहाँ पाउँछ त फेरि यतातिर मोमो सुकुटी? ब्याग चाहिँ बोक न यहाँ। मोबाइल बोक्नु कि ब्याग बोक्नु कि? भ्लग यहाँ त
कस्तो कालो पो आएको।
म काली नै छु तर।
हामी चाहिँ यहाँ कहाँ भीमफेदी?
मोबाइल चार्ज हालौँ ल एकछिन।
अँ त्यही खाँदै भोक लाग्यो भनेको थियो नि त। अब बाटोमा भीमफेदीमा आयौँ, 4 बज्यो होला सायद है, कति बज्यो?
बज्यो। यहाँ छ हाम्रो खाजा मोमो सुकुटी।
अनि अब यहाँ खाजा मोमो र सुकुटी अनि ऊ पनि छ।
I am enjoying it.
अनि अब बाटोमा कति रोक्नु नि त, अब सरासर जाने होइन, राति पनि हुन्छ होइन त, सरासर नै जाने काठमाडौँ। मिठो छ।
हरियो खोर्सानी अझै ल्याइदिनु त।
अब चाहिँ खाजा खाएर छिटै निक्लिन्छौँ होइन, अँध्यारो पनि हुन लाग्यो, 4 4:30 हुन लागिसक्यो। धेरै पनि अलमल गरेर बस्यो भने फेरि टाढाको बाटो गाह्रो पनि हुन्छ।
मोमो चाहिँ सोचेको जस्तो दामी रहेछ।
यो चाहिँ कुलेखानी ड्याम आइपुग्यौँ हामी 2-4 घन्टाको ट्राभल पछि। त्यहाँ तल फोटो खिच्न दिँदैन अरे के गाइज होइन, त्यही भएर यहाँ माथि आएर हेर्नु न कस्तो दामी छ। यो चाहिँ होइन एकचोटि बिचमा फुटेको पनि थियो, फुटेर तलको त्यो खोला एकदम बगाएर बाटो सबै एकदम बाटोहरू सबै तहस नहस नै बनाएको थियो होइन। अहिले पनि त्यो बाटो छ, म जाने बाटो अहिले पनि बन्दैछ त्यो बाटो, एकदम तल खोलाको बाटो पुरै घर सर सब खोला भयो। यो चाहिँ यस्तो छ दामी लोकेसन। अब धेरै भिडियो नबनाउँ होइन, काठमाडौँ पुग्नु पनि ढिलो हुन्छ, हामी भिडियो धेरै बनाएर बसेको छौँ। मेरो बुढी तर आज चाहिँ मेरो बुढी होइन एकदम म खुसी छु कि आज मेरो बुढीलाई न टाउको दुखाएको छ न केही भएको छ, सी is so relax, गीत गाउँदै हिँडिरहेको छ यहाँ बाइकमा पुरै बाटो। बल्ले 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 ल, see you in Kathmandu guys, bye bye.
Guys यो चाहिँ देखेको चाहिँ काठमाडौँ सहर हो है त। फेरि
Zoom गर।
यसरी हो, यस्तो खतरा।
दिदीको कोठामा जान लागेको होइन, नस्पति त किन्नु परिगयो, अब सिजन अनुसारको फलफुल किन्न पर्यो।
जानु भाइरल सरिता दिदीको पसलबाट भन्नु है।
ल यहाँ भाइरल सरिता दिदीको पसल, यो ठाउँको नाम पनि भनिदिनु।
ठाउँको नाम फर्पिङ सानी महल।
ल यहाँ चाहिँ सबैजना हुनुहुन्छ है, जसकोबाट किन्दा पनि केही फरक पर्दैन नि दिदी।
केही फरक पर्दैन, हजुरहरूको इच्छा, जहाँबाट लानु मन लाग्छ छानी छानी।
ल दिदीले 60 भने पनि कतिसम्म दिनुहुन्छ भन्नु त?
त्यसमा बार्गेन चाहिँ हुँदैन।
ए बार्गेनिङ हुँदैन। हेर्नु न बा, यस्तो डाँडा माथि बस डाँडा छ है। काठमाडौँ पनि अब आइपुग्न लाग्यो।
टिकटकमा हाल्ने होइन
टिकटक फेसबुक सबतिर हाल्ने हो, युट्युबमा।
1.5 किलो मात्रै गरिदिनु न, त्यो धेरै भयो।
हो, हाम्रो टिकटकतिर पनि यसो आउनु घुम्नलाई।
ए भइहाल्छ नि दिदी, भइहाल्छ नि। तपाईँलाई भाइरल बनाइदिन्छ, हामी पनि भाइरलै छ, उसको फलोवर्स बेसी छ उसको हो।
म झन् एकदम भाइरल,
ए ल दिदी ल, त्यस हामीलाई चाहिँ भाइरल बनाइदिनु पऱ्यो दिदी त्यसो।
प्रायः सबैले चिन्नुहुन्छ। हुन्छ हुन्छ,
एउटा सानो काट्ने ठाउँ न छैन, सानो कस्तो
ठुल्ठुलो।
ल नास्पाती अब भइसक्यो रेडी होइन।
कति रुपियाँ किलो यो काट्ने?
हामी चाहिँ अब बाटो एकदम राम्रो रहेछ, पिचै पिच पिचै पिच। बाइकमा बिस्तारै बिस्तारै नै आयो, रोक्दै रोक्दै नै आएनौँ, रोक्दै रोक्दै आयौँ। ल गाइज अहिलेलाई चाहिँ है त अब अगाडि बल्खुमा पुगेर अनि फेरि एकछिन त्यहाँ रेस्ट गरेर खाजा खाएर अनि फेरि जाने हो। डेकोरेसन गर्न पनि जानु छ। यहाँ कस्तो राम्रो राम्रो दिदीहरू पो हुनुहुँदो रहेछ त।
भाइरल बनाउनु पऱ्यो नि त।
फर्पिङको नास्पाती रसिलो चट्टा मिठो खाना आउनु होला सबैजना।
ल, च्यानल सब्सक्राइब पनि गरिदिनु भन्नु न।
ए हाम्रो?
YouTube channel.
हाम्रो युट्युब छैन, टिकटक मात्रै। ए हजुरको?
मेरो छ, मेरो।
यो भाइको अब युट्युब पनि उ गरिदिनु होला,
र के गरिदिनु होला?
सर्च गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब
हामी नचलाउनलाई के थाहा।
ट्याप्प लाएर यसरी
लाइक सेयर होइन
सबै। ल दिदीहरूले यसरी भनिदिनु भयो, खुसी लाग्यो मलाई।
त्यो दुईवटा झोलामा हालिदिनु न।
अहिलेलाई चाहिँ बाई बाई गाइज।
कस्तो जाडो भएको
अगाडि
सयचोटि भयो।
अनि
ल गाइस, हामी चाहिँ काठमाडौँ नि आइसकेका छौँ। काठमाडौँ आउँदाखेरि चाहिँ लास्टै जाडो भइरहेछ है, चिसो छ। सोचेर यो बाँच्नु होला नि भनेर होइन, हामी चाहिँ काठमाडौँ आइपुग्यौँ अब। डेकोरेसन
फाइनली हामी चाहिँ आइसक्यौँ। यी हाम्रो प्यारी भान्जी यहाँ यी माइजूसँग लपक्कै हो। कसको माइजू?
परे यो फ्रिजमा लगेर राख ल, यो प्लास्टिक हटाएर राख ल।
कसको माइजू हो? कसको माइजू? पछि माइजू मामासँग नआउने? आउने?
यति बोल्ने भएको छ कि कुरै छोड्यो।
के खाएको? के खाएको? कसले ल्याइदिसेको? कसले ल्याइदिसे?
ल परे
ल हामी चाहिँ आइसक्यौँ 4-5 घन्टाको बाटोमा, बाटोको ट्राभल गरेर।
हिजो के म्याथको आएन भने गरिस्? माइजू आइसक्यो, माइजूलाई
यी प्यारी भान्जी यहाँ छिन्। पुरा मामा आइज भनेर।
लज्जा
मामाको बाइक खोइ? मामाको बाइक खोइ? कहाँ छ? छैन?
खाना दिनु न बिचरा, खानाबाट फुर्सद छैन।
खाना खाएको खाएको चाहिँ एकछिन मुख खाली छैन, त्यहाँ गएको थिएँ हेर्नु।
अन्ते को म? म को? म को? म भने दिमागमा मात्र माइजू, खालि खालि माइजू दिमागमा।
त्यसले जिस्केर भनिरहेको थियो कि त्यो कमको चाहिँ
म को? म को? त्यसो भए परी मेरोमा भान्जी आऊ, परी आऊ, आऊ प्रसिद्ध होइन, आऊ आऊ मेरो भान्जी आऊ, आऊ
काँक्रो छ।
आऊ आऊ यहाँ बस मेरो काखमा आऊ। अब म परीलाई माया गर्ने, माइजू पापा आएको ल्याइस्यो, परीलाई दिने, प्रसिद्धिलाई नदिने। अनि म को? को?
को हो भन नि त, अनि को हो तिमीलाई दिन्छन्? को हो भन त, को हो? को हो? को हो त तिम्रो?
आऊ आऊ मेरो प्रसिद्धि भान्जी आऊ आऊ मामासँग जी हगी गरिदेऊ।
मामा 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 भन।
कतिलाई कति गरिदेऊ?
कति
ए गालामा चुपी गरिदिउँ नि त ल। यहाँमा यता।
म को भनेर।
म को हो त्यसो भए अब भन त, म को? म को? हामी जाने हिँड हिँड प्रसिद्धिलाई छोडेर। म को? कसको? प्रसिद्धिको? ल ल ल बस ल है, ल बाई गरिदिउ।
अब रुइहाल्छ त्यो बच्चा।
ल हिँड हिँड।